असलै असला परेछ। अहिले घरमा गएर नि यहाँ स्याउला ल्याउँदैछ, टक्क स्याउलाले थुनेर ढडेर सबै चक्कर लगाइरहेको छु। यो जुन पानी बगिरहेको चाहिँ पुरै सुक्खा नै थियो, हामीले यतिको पानी लगायो। तर अब एकछिनमा हुन्छ।
निन्द्रा लागिरहेछ।
Hello and namaste everyone, welcome back to my new video. आज फेरि हामी टक्क माछा मार्न आएको छौँ। आज फेरि भान्जो र म चाहिँ यहाँ माछा मार्न आएको थियौँ। अनि के कस्तो माछा पाउँछ अहिले हेरौँला। आजको हाम्रो माछा मार्ने चाहिँ त्यही दुईवटा ढडिया लिएर आएको छौँ। अनि यसो ढडिया थाप्छौँ, अनि ढडिया थापेर बिस हालेर के कति पाउँछ। अब खोला हेर्न सक्नुहुन्छ है, एकदमै सानो छ। अब छेउछेउतिर अलिअलि ढुङ्गातिर पाउँछ कि हेर्छौँ। सो पायो भने अब देखाउनेछौँ के कति पाउँछ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अहिले चाहिँ पहिला सुरुमा हामी यो ढुङ्गामा ढडिया थापेर हेर्छौँ, अनि अहिले पाएन भने अनि अरू अरू ढुङ्गातिर यसरी हेर्दै जान्छौँ के कति पाउँछ। अनि अन्तिममा सबै हेरौँला। भान्जा गुरुङ चाहिँ यहाँ स्याउला ल्याउँदैछ, टक्क स्याउलाले थुनेर ढडिया थापेर अनि हेर्छौँ। ल फर्स्ट क्याच चाहिँ भेटिसक्यो है। त्यो चाहिँ हाम्रो फर्स्ट क्याच। यहाँ चाहिँ ढडिया थापेको छ, यहाँ चाहिँ यसरी ढडिया थापेर अनि यहाँबाट छेकेर यहाँ चाहिँ अलिकति विष हाल्नुपर्छ, पानी फुकाएर। भान्जा गुरुङ माछा हाल्दैछ। यहाँ ढडिया थापेर फर्स्ट क्याच चाहिँ यही हो। अहिले अरू हेरौँ ल। माथि चाहिँ हामीले माछा पाएनौँ। मेरो हालत हेर्न सक्नुहुन्छ, यो चाहिँ यो चपरी बोका भएर यस्तो भएको। अहिले चाहिँ हामी यहाँ मार्न लाग्दैछौँ। यहाँबाट पानी लगाएर जुन यता गइरहेको छ यसलाई छेकेर यहाँबाट मार्न आँट्दैछौँ। हेरौँ के कति गर्छु। अहिले चाहिँ यहाँबाट यत्रो पानी गइरहेछ। यहाँ थुन्ने क्रम चाहिँ जारी छ हाम्रो। यहाँबाट यसरी थुनेर मार्ने चाहिँ यहाँबाट यसरी थुनेर यहाँ चाहिँ हामीले अहिले मार्ने ठाउँ जुन माछा मार्न जाँदैछौँ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ ठाउँमा चाहिँ अहिले मार्न लाग्दैछौँ। हेरौँ के कति माछा पाउँछ। यहाँबाट यसरी पानी लगाएको छौँ। अहिले मार्न लागेको यो हो, फेरि यस्तो पाउँछ। यो दाइहरूको ठाउँ पनि अब ठाउँ दामी छ। चक्कर ल्याउँदैछ रवि गुरुङले। यसरी चक्कर लगाइरहेको छु, सुन्नुपर्ने हुन्छ। यहाँबाट यसरी छेकेर हामी यहाँबाट काम लाग्छौँ। खन्ने काम चाहिँ सकियो हाम्रो, तर मानव मेन पावर थोरै भएर पानी सुकाउनै सकेनौँ। हामी दुईजनाले मात्रै सकेनौँ। अझै यत्रो पानी बाँकी नै भयो। माछा पनि छैन भन्ने कुरो हुँदैछ। रवि गुरुङ के हो, माछै छैन भन्छ त। यस्तो हालतमा माछा मारियो, पानी पनि सुकाउन सकेन। अब माछा पाउँछ कि पाउँदैन हेरौँ। खोला चाहिँ यताबाट यत्रो पानी त लाग्यो, तर यतातिरबाट छिर्यो, माथिबाट पनि पुरै थुन्न सकेन। रवि हामीले माछा मारेको ठाउँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। यो जुन पानी बगिरहेको चाहिँ पुरै सुक्खा नै थियो। हामीले यतिको पानी लगायो तर माछा मार्न चाहिँ सफल भएनौँ। माछा मार्ने मान्छेको हालत हेर्नुहोस्, यहाँ यस्तो छ जिन्दगी। अब माछा नमारौँ भने पनि गाउँमा आएपछि माछा मार्न मन लागिहाल्छ, के गर्नु, अब माछा पाउँदै पाउँदैन। सो अब अर्को यो दसैँ तिहार सकेपछि चाहिँ राम्रोसँग माछा मारेको भिडियोहरू हाल्छु होला। अब यो खोला जुन अब असारपछि जुन भल आउँछ अनि भल आएर सुकेपछि बल्ल यो खोलामा तनातन माछा पाइन्छ अनि त्यति बेला पकाएर मार्नुपर्छ। यहाँ कुकुरलाई गर्मी भएर आनन्दले बसिरहेको छ डाममा। ओइ टाइसन, के भयो? आँखा पाकेको थियो, के भयो बिचरा? मजा आइरह भाइ।
गर्मीमा खत्रै भएर होला है तपाईँलाई त।
ए नपुरा गर
पानीमा ओछ्यान लाएर सुत्नु सुत्नु त भएन।
हुन लागिरह।
निन्द्रा लागिरहेछ।
अब एकछिनमा हुन्छ। यस
सुति त होला नि।
निद्रामा त होइन, प्यासमा
भोलि चाहिँ कुकर सुकर लिएर अनि भात यतै पकाएर खाऊँ हामी।
ओके सुस्रा।
चामल लिएर आउँ घरबाट, तेल मसला लिएर माछा यहीँ परिहाल्छ।
अनि केही अरू केही घर पनि बनाउने कि यतै
अरू त केही हुन्न, यस्तै हो। हुन्छ, यतैतिर बस्नु पनि हुन्छ।
जाँदो घर नै किन जाने, यहीँ बनाऊ यहीँ बसौँ। ए मुला सेउला सबै निस्किन थाल्यो।
जिन्दगी चलिहाल्छ यहाँ पनि।
चल्छ हजुर चल्छ।
उयो ढुङ्गा मुनि छै छैन पल, त्यो ढुङ्गा मुनि।
एकछिन हेर्नु
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक।
ओए माछा चिरे, यहाँ देखाउ न माछा चिरे भने माछा चिरे है साथीहरू।
सर्प त होइन नि त्यो।
यसलाई माछालाई कालाएपछि यस्तो हुँदो रहेछ हेर, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। कहाँ यहाँबाट लुत्तै भित्र छिरेको त यो ला, के गर्ने यसलाई?
फेला पनि
यो एउटा के लाने ढड्यामै छ माछा।
खाने नि अब है, खाने।
ल खाउ तिमी खाऊ। डाम्नालाई काला रहेछ, हात हालेको त कहाँ लुगाभित्र पो छिराएको। कस्तो लाग्यो कामी दाइको? ल ढोडिया थाप्ने कार्य चाहिँ सकियो हाम्रो। अब सर्लक्क नुहाएर घरतिर लाग्नुपर्ने हुन्छ। जिन्दगी रमाइलो छ। ओए मान्छे
अहिले
ल्याउ खाऊ न। यहाँ चाहिँ अलिक डर रहेछ है। ओ यहाँ त दुख्छ, नमुत है भान्जा माथिबाट मुत्न लाग्यो क्या तिमीले। ओहो यहाँ चाहिँ अलिक दुख्ने रहेछ है। आइज ल ल च्यो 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 आइज, च्यो च्यो च्यो। कहाँ आउँछ दाम न? आयो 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 आयो, आइज ल। यसलाई नि स्विमिङ खेलाइदेऊ न।
आइज, यता यता आइज, यता यहाँनिर आइज, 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 आइज।
अन्त बाटो चाहिँ भागिहाल्छ नि।
आइज, आइज।
च्यो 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 च्यो, आइज ल। टाइसन आइज। आऊ राजा। यसको आँखा के भएछ एउटा?
ढिलो खेल्नु हो क्या त्यो। आइज।
ल ल ल, कहाँ आउँछ भने बाटो छ नि दाममा। ल ल ल ल ल ल। दिउँसो घाममा खेल्न पर्ने दाममा। रात परिसक्यो अहिले त। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। भोलि बिहान टक्क ढडिया हेर्न आउनुपर्छ। म चाहिँ यो थापेको ढडिया झिक्न जाँदैछु। आज बिहान चाहिँ पुरै पानी परिरहेको रहेछ। सानो पानी पर्या भएर त्यस्तो भल चाहिँ आएको छैन। सो हेरौँ माछा परेको छ कि नै। यो चाहिँ यो ढडिया भयो हिजो थापेको। माछा चाहिँ एउटा बुतुना रहेछ। अरे डाम्ना। यसमा हेरौँ अब, यसमा चाहिँ डुब्नै पर्छ। सो एकछिनमा हेरौँ है। एउटामा चाहिँ खाली रहेछ, तर एउटामा चाहिँ परेछ है साथीहरू। ल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ राम्रै परेछ, मजाले खेलिरहेछ, असलै असला परेछ। अहिले घरमा गएर नि हेरौँला। यहाँ चाहिँ अहिले ढडियाबाट हेर्नु होला। यो एउटा चाहिँ खाली रहेछ, अनि यसमा चाहिँ मजाले परेछ। अहिले घरमा गएर हेर्छौँ राम्रोसँग के।
म
ले भाग्यो, त्यहाँबाट छिर्छ माछा अहिले।
ए माछा
हजुर फेरि ल माछा चाहिँ यति परेछ। असला। ओइ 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 ओइ,
ब्लात्त बस्यो त्यहाँ फेरि उतापट्टि त्यो एकछिन हुँदै नि चिसोमा ब्लात्त बस्यो।
मैले यसरी मारेको त उठेको छैन होइन, छुट्टै राखेको छ त्यो दुई नै
माछा केलाई
माछा केराइ गरेको बिहान बिहान ताजा खबर भन्न।
गिर्यो बाख्रा।
झिकै काट्दै गर्नु मलाई हेर त। दिमाग हानिसक्नु पनि छ।
खसी खाने मान्छे को होला र त्यहाँ?
मेरो तपाईँ पठाउँदै तर सानो सानो चाहिँ त्यो भएर नदेख्ने।
पहिला माथि जानु त त्यो नकराइकन।
अर्ग्यानिक लोकल माछा चाहिँ रेडी भयो। अब उम्लिन बाँकी छ। अनि आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Thank you so much for watching. अनि भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।